हामी अहिले चाहिँ यो क्राकोभ सहरको
हेलो सर, नमस्कार है, नमस्कार।
क्राकोभ सहरको बिहानी पख यहाँ यात्रामा छौँ। भ्रमण, पैदल यात्रा। सुन्दर प्राकृतिक दृश्य, ठुल्ठुला ऐतिहासिक प्राचीनकालीन भवनहरू देखिन्छन् यहाँनिर। मान्छे कम, सुविधा धेरै भएको त्यस्तो ठाउँ रहेछ यो। यसरी गाडी कुदेका छन्, ट्राम कुदेका छन्, मान्छे छैनन्। एक किसिमले एउटा डब्बामा एकजना मान्छे मात्रै भए पनि अधिकांश यो सरकारी सिस्टममा भएका कारणले गर्दा सरकारले जनतालाई सुविधा दिनका लागि एकजना मान्छे मात्रै पनि अभर नपरोस् भन्ने किसिमको त्यो चिन्तनमा यिनीहरूले काम गरेको देखिन्छ। यसरी यो ठुलो हरियाली। हामी अहिले रेलवे स्टेसनतिर जाँदैछौँ। हाम्रो दिउँसो रेलमा यात्रा गर्नुपर्ने भएको हुनाले रेलवे स्टेसनतिर हामी जाँदैछौँ, पैदल जाँदैछौँ। यसरी कोही एउटै बाटोमा बस पनि कुद्छन्, ट्राम पनि कुद्छन्। रेलको यो ट्रामको लिक पनि पिच सँगै गरेको हुनाले यो बहुउपयोगी ढङ्गले यहाँ सडकहरू निर्माण गरेको देखिन्छ। माथि सुन्दर ठुल्ठुला कलात्मक भवनहरू देखिन्छन्। यसरी गाडी बाटाहरू, यो डाक्टर साहबको यहाँ क्लिनिक रहेछ एउटा। यो क्राकोभ सहरको यो ऐतिहासिक नगरको हामी अहिले भ्रमणमा छौँ। मेरा साथीहरू त अलि अगाडि हुनुहुन्छ। म यसो यहाँहरूलाई पनि यो मनोरञ्जन बाँडौँ भनेर यहाँ पछि पछि भिडियो खिच्दैछु। हेर्नुहोस् त यी ऐतिहासिक जस्ता स्मारकहरू। यो सहरमा चाहिँ हिटलरले ग्यास च्याम्बरमा हालेर लाखौँ लाख मान्छेहरूको हत्या गरेको ठाउँ कतै यहाँ नजिकै छ, त्यो सहर रहेछ यो। अब त्यहाँ चाहिँ हामी घुम्दै जाँदा पुग्यौँ भने म यहाँहरूलाई त्यहाँको दृश्य पनि देखाउने छु। यसरी चक्कामा मान्छेहरू दौडेका छन् अनेक ढङ्गले। ल यो हेर्नुहोस्, यस्तो किसिमको यहाँ ट्रेन आयो, यसलाई देखाउँछु म यहाँहरूलाई। यसरी अब अलिक मान्छे देखिन थाल्यो। यो ठुल्ठुला यस्ता प्राचीन स्मारक जस्ता लाग्ने यस्ता छन्, बाटा फराकिला छन्। यसरी यो पोल्यान्डको क्राकोभ भन्ने सहरको हामी यात्रा गर्छौँ। सबै बोर्डहरू पोल्यान्डको भाषा पोलिसमा लेखिएका कारणले खास केही बुझिँदैन, कहाँ पुग्यो भन्ने पनि थाहा हुँदैन। हामी गुगल म्याप्सका सहायताले रेलवे स्टेसनको त्यहाँ एउटा ठुलो होटल पोलोनिया भन्ने भवन रहेछ त्यो। यो सबै एकदम ठुल्ठुला दरबार जस्ता लाग्ने भवनहरू। अब एउटा ठुलो चोकमा आइपुग्यौँ हामी। यो चोकबाट हेर्दाखेरि हेर्नुहोस् त भवनहरू एकदमै लामा ठुल्ठुला भवनहरू छन्। यो अनि सुन्दर गार्डन भएको ठाउँमा आइपुग्यौँ। होटल पोलोनिया भन्दो रहेछ। अब हामी यसकै खोजीमा छौँ है। हामी रेलवे स्टेसनकै खोजीमा छौँ। यो हाम्रो रमेश सर बडो आनन्दले, भीम सर यता हुनुहुन्छ।
हजुर, हेलो सर, नमस्कार। मजाले बिन्दास हिँडिरहेको छ क्या।
भीम दाई तल झर्न लाग्नुभयो। उहाँले हामीलाई मार्गदर्शन गराइरहनु भएको छ। उहाँ पुरानो हिँडिराखेको मान्छे, यतातिर युरोप उहाँका लागि नयाँ छैन। हामी चाहिँ खास गरी म त पहिलोपटक हो, रमेश सर पनि पहिलोपटकै यो युरोप चाहिँ आउनुभएको छ।
म नि पहिलोचोटि हो सर युरोप चाहिँ।
उहाँ अरू संसार त धेरै घुम्नु भएको छ, उहाँ पनि धेरै फरवर्ड मान्छे।
अब हामी सायद यो तल झरेर सबवेबाट भीम सर अगाडि अगाडि हामीलाई बाटो देखाउनुहुन्छ, हामी पछि पछि उहाँका लागेका छौँ। त्यस्तै छ मित्रहरू।
राखो।
म अगाडि अगाडि हिँड्छु।
ए हुन्छ सर। हाम्रो कतिवटा सर जे होस् हाम्रो यो कार्यक्रमको एकदम लिडरसिप गरिराख्नु भएको छ। यी फोटो खिच्ने, भिडियो बनाउने यस्ता कुराहरूमा उहाँको एकदम दखलता र एकदम रुचि पनि पाइयो। जबकि यो हाम्रो ग्रुपमा भीम सरलाई मलाई खासै यस्तो कुराहरूमा त्यति धेरै ध्यान नभएको हुनाले एकदमै one of the major role उहाँले खेल्नु भएको छ हाम्रो यो प्रोग्राममा। त्यसलाई सरलाई एकदम thank you so much भन्दै मैले दिएँ उहाँलाई।
धन्यवाद, धन्यवाद सर, धन्यवाद सर। यहाँहरूको उत्साहजनक यो प्रशंसा र प्रोत्साहनले म अझै उत्साहित भएको छु। आज यो महत्त्वपूर्ण नहोला, तर केही वर्षपछि फेरि हामीले रिभिजिट गऱ्यौँ यी रिलहरू भने त्यतिखेर एउटा नोस्टाल्जिक एउटा फिलिङ यसले दिन्छ। त्यसो हुँदा मैले त्यो हिसाबले पनि र हाम्रा मित्रहरू जसलाई युरोपको भ्रमण गर्ने ऊ छ, त्यसमा चाहिँ हामी यहाँ सायद अब हामी कहाँ आयौँ भीम सर?
कारको ग्यालोनी हेर्नु,
कार्कोभ,
कारको सेन्ट्रल ट्रेन
ए सेन्ट्रल ट्रेन स्टेसन, कार्कोभको सेन्ट्रल ट्रेन स्टेसनमा हामी छौँ मित्रहरू, आइपुग्यौँ। अब
मेरो गाडी चढ्ने पो कता हो?
हामी यो ठाउँमा यसरी यो क्राकोस्का ग्यालेरिया भन्ने ठाउँ रहेछ। यसरी हामी यो रेलवे स्टेसनमा नजिकै आइपुग्दैछौँ। यहाँ मर्सिडिज बेन्च यसरी राखिएको छ। सुन्दर क्राकोभ रेलवे स्टेसन। बोल्छन् सबै पोलिसमा, कुरो केही बुझिया भए मार्दिन, तर लेख्छन् सबै पोलिसमा, केही पढ्न सकिया भए मार्दिन। अब यो चाहिँ तपाईँको रेल, यो कहाँ जाने रेल हो? रेल लामो रेल यसरी जाँदैछ क्राकोभबाट युरोपको अर्को कुनै सहर अथवा पोल्यान्डकै अर्को कुनै सहरमा पक्कै यो जाँदैछ। ल हेर्नुहोस्, रेल मैले यति नै देखेँ। स्टेसनबाट बाहिर निस्किएर यो बाहिरको बाटोमा हिँड्दैछौँ। यस्ता सुन्दर सुन्दर भवनहरू छन्, यो बाटा यस्ता छन्। बस स्टेसन उ त्यस्तो छ, पछाडिपट्टि यस्तो छ।
हो जस्तो लाग्यो भाइ। म मैले यो पनि हेरेको थिएँ कि
फ्लेक्स हुँदो रहेछ कारको 14:35मा।
यो चाहिँ बस पार्कबाट बाहिरको Krakow railway station, sorry bus park होइन, रेलवे स्टेसनबाट बाहिर निस्किँदाखेरि यस्तो देखियो मित्र। ब्याकग्राउन्डमा यो दृश्य छ। यो होटल होला, यस्तो भवन छ, यस्ता सुन्दर सुन्दर ठुल्ठुला भवनहरू छन्। यस्तो यो फोटो खिच्न बा नमिल्ने हो कि म खिचिराखेको छु, अप्ठ्यारो पर्छ कि डर पनि लाग्दैछ। यहाँ देखिँदैछ अगाडि सुन्दर छ। हामी यही क्राकोभ सहरको त्यतिकै आफ्नै तरिकाले भ्रमण गर्दैछौँ। साथीहरू हिँड्दै रहनु भएको छ, म पनि यसो यहाँ भिडियो खिच्दैछु। राम्रो छ, सफा, मान्छे छैनन्, कम छन्, सबै गाडीभित्र छन्। बाहिर यसो बाटो सोध्नु पऱ्यो भने पनि मान्छे देखिँदैन। ल हेर्नु त, सुन्दर ठाउँमा आइपुग्यौँ। अर्को भवन छ त्यहाँ, सुन्दरता हेरौँ। अब यहाँबाट हामी घुम्दै घुम्दै हामी बसेको होटल खोज्दैछौँ गुगल म्यापका सहायताले। सही बतायो भने त टाइममा पुगिएला, नभए बिजोग होला जस्तो छ।
गाह्रो रहेछ यो, कसैलाई सोधेर पार लाग्दैन, कसैले जान्दैन कता हो के हो। अब यहाँ एस्केलेटर आयो फेरि, त्यसबाट माथि चढ्नु पर्यो। एस्केलेटरबाट माथि चढ्दैछन् मान्छेहरू, हामी चाहिँ यता अगाडि लाग्यौँ। यसरी घुमिरहेछ मित्रहरू। धेरै थाकेर हामी बस्ने होटलको लोकेसन पत्ता लगाउन गाह्रो भइरहेछ। अनि यहाँ यसो आराम पो गर्दैछौँ। अब के गर्नु, अब गलियो है, बिहानभरि हिँड्यो, बस स्टेसन पत्ता लगाउनु पऱ्यो, रेलवे स्टेसन पत्ता लगाउनु पऱ्यो। अनि अहिले गएर अब त्यहाँ हाम्रा भीम सरले त्यहाँ एकजनालाई सोध्दै हुनुहुन्छ, एउटी युवतीले उहाँलाई नक्सा बताइदिँदैछिन्। त्यसमा अब बिस्तारै यो हामी चाहिँ अहिले चाहिँ उसको युनिटी सेन्टर भन्दो रहेछ। यो एउटा ठुलो भयङ्कर ठुलो भव्य भवन छ। यो हेर्नु त, यो युनिटी सेन्टरको अगाडि छौँ हामी अहिले। अवस्था